राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलका नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। संविधानको धारा 76 को 1 अनुसार बहुमत प्राप्त दलको नेताका रूपमा उनलाई प्रधानमन्त्री नियुक्त गरिएको हो। शाहले आजै दिउँसो 12:34मा शपथ लिने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शाहले रक्षा मन्त्रालयको जिम्मेवारी पनि आफैले सम्हाल्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा 16 सदस्यीय मन्त्री परिषद गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बिहान बसेको बैठकबाट भएको निर्णय अनुसार 5 जना महिला मन्त्री बन्दैछन्, जसमा बालेन्द्र शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, शोभिता गौतम कानून, शिशिर खनाल परराष्ट्र मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा, सुदन गुरुङ गृहमन्त्री, अमरेश कुमार सिंह उद्योग मन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, विक्रम तिमिल्सिना संचार मन्त्री, दीपक शाह श्रम मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, खड्क गणेश पौडेल पर्यटन मन्त्री, सीतावादी महिला मन्त्री, निशा मेहता स्वास्थ्य मन्त्री। रास्वपाका अनुसार शोभिता गौतम कानून, प्रतिभा रावल सामान्य प्रशासन, गीता चौधरी कृषि, सीतावादी महिला र निशा मेहता स्वास्थ्य मन्त्री छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङले आफू मन्त्री बन्न लागेको बताएका छन्। बालेन शाह नेतृत्वको सरकारमा आफूले एउटा मन्त्रालयको जिम्मेवारी लिने तयारी भएको उनले बताए। सुदनले सुरुदेखि गृहमा दावी गरिरहेका थिए। आफू जेएनजी आन्दोलनको मुख्य अगुवा हुनुको साथै रवि र बालेनलाई मिलाउन भूमिका खेलेकोले रोजेको मन्त्रालय पाउनुपर्ने उनको भनाइ थियो। साथै जेएनजी आन्दोलनका दमनकर्ताहरूलाई ठिक पार्न पनि आफू जानै पर्ने उनले नेताद्वयसँग अडान लिए। अरू जे भए पनि रवि र बालेनलाई मिलाउन सुदनले भूमिका खेलेको सत्य हो। सुनिललाई रविले विश्वास गर्न नसक्ने र डीपीलाई बालेनले विश्वास गर्न नसक्ने अवस्थामा दुवैको विश्वास पात्रका रूपमा सुदनलाई छानिएको स्रोतले बताएको छ। गृहमा सुदन आएपछि उपसभापति अर्याललाई भने सभामुख बनाउने सहमति भएको छ। उनले अब पार्टीको साधारण सदस्यता पनि त्याग्नुपर्ने हुन्छ। बालेन नेतृत्वको सरकारमा डाक्टर विक्रम तिमिल्सिना संचार मन्त्री बन्ने भएका छन्। उनी नुवाकोट 1बाट निर्वाचित सांसद हुन्। अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका तिमिल्सिना शिक्षा र संचारको क्षेत्रमा 15 वर्षदेखि क्रियाशील छन्। एक दशक अघि रेडियो सगरमाथाको कार्यक्रम उत्पादक तथा प्रस्तोता थिए। अध्ययनका लागि अस्ट्रेलिया गएपछि उनले त्यहीँबाट सञ्चालित नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक र सिडनीबाट सञ्चालित southasia.com.au को सम्पादकीय सल्लाहकार थिए। इनरवाकी निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नेछन्। पेशागत रूपमा नर्स रहेकी मेहता स्वास्थ्य सेवामा सक्रिय रहँदै राजनीतिक यात्रामा अघि बढेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको स्थापनाकालदेखि नै साधारण सदस्यता लिएर पार्टीसँग आबद्ध रहँदै आएकी उनी अघिल्लो निर्वाचनमा समानुपातिक सूचीमा पनि समेटिएकी थिइन्। त्यसबेला उनी सांसद बन्न सकिनन्। मधेसी क्लस्टरबाट प्रतिनिधि सभा सदस्य बनेकी हुन्। 2044 साल साउन 22 गते इनरुवामा जन्मिएकी मेहता सुरुदेखि नै राजनीतिक रुचि राख्ने व्यक्तित्व हुन्। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेपछि नेपाल फर्किएर उनले विराटनगर स्थित विराट टिचिङ हस्पिटलमा सेवा दिएकी थिइन्। बालेन नेतृत्वको सरकारमा सस्मित पोखरेल शिक्षा मन्त्री बन्ने भएका छन्। उनी काठमाडौँ 5बाट निर्वाचित सांसद हुन्। बालेन नेतृत्वको सरकारमा अमरेश कुमार सिंह उद्योग मन्त्री बनेका छन्। उनले सर्लाही 4बाट कांग्रेस सभापति गगन थापालाई हराएका थिए। यस्तै ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठ र सामान्य प्रशासनमा प्रतिभा रावल निश्चित भएका हुन्। विराज काठमाडौँ 8बाट निर्वाचित सांसद हुन्। श्रेष्ठ यसअघि पनि खेलकुद मन्त्री भइसकेका छन्। बालेन नेतृत्वको सरकारमा पोखराका खड्कराज पौडेल, गणेश पौडेल पर्यटन मन्त्री फाइनल भएका छन्। उनी कास्की 1बाट निर्वाचित सांसद हुन्। बालेन्द्र शाह हुँदै रास्वपा प्रवेश गरेका उनी अहिले केन्द्रीय सदस्य हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने भएको छ। रास्वपाका विदेश विभाग प्रमुख समेत रहेका खनाल बालेन्द्र शाह नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बन्ने टुङ्गो लागेको हो। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 6बाट विजयी भएका थिए। 2079 माघ 3मा शिक्षा मन्त्री भएका खनालले 19 दिनमै पदबाट राजीनामा दिएका थिए। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी काठमाडौँ 6मा निर्वाचित भएका हुन्। तनहुको चुदीमा जन्मिएका खनालले सिद्धार्थ वनस्थली स्कुलबाट एसएलसी पास गरेका हुन्। उनको विद्यालय शिक्षा गोर्खा, चितवन, नवलपुर, सर्लाही, मुस्ताङ लगायतका जिल्लामा भएको थियो। त्रिचन्द्र कलेजबाट आईएससी गरेका खनालले स्नातक र स्नातकोत्तर अमेरिकाबाट पूरा गरेका हुन्। यस्तै महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा दृष्टि विशेषज्ञ दीपक शाह श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्ने भएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन शाहको नेतृत्वमा गठन हुन लागेको नयाँ सरकारमा शाहले श्रम मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएका हुन्। शाहले हालै सम्पन्न निर्वाचनमा पूर्व श्रम मन्त्री एवं अनुभवी नेता शरद सिंह भण्डारीलाई पराजित गर्दै संसदको यात्रा तय गरेका थिए। प्रभावशाली नेतालाई हराएसँगै चर्चामा आएका शाहलाई बालेन नेतृत्वको मन्त्रीमण्डलमा महत्वपूर्ण विभागको रूपमा हेरिएको श्रम मन्त्रालय सुम्पिन लागेको हो।
दीपक शाह पेशाले दृष्टि विशेषज्ञ हुन्। स्वास्थ्य क्षेत्रमा लामो अनुभव सँगालेका उनी नेपाल दृष्टि विशेषज्ञ संघको अध्यक्ष समेत हुन्। पेशागत हकित र सामाजिक सेवामा सक्रिय रहँदै आएका शाह अब देशको श्रम बजार र वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्ने चुनौतीका साथ सरकारमा सहभागी हुन लागेका छन्। गीता चौधरी कृषि मन्त्री बन्दैछिन्। कञ्चनपुरको शुक्लापाटा नगरपालिका 4 की 33 वर्षीय गीता चौधरी अधिवक्ता कानून व्यवसायी हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी समानुपातिकतर्फ निर्वाचित भएकी हुन्। गीताको जन्म एक सामान्य थारू परिवारमा भएको हो। उनको बाल्यकाल अभावमै बित्यो। आर्थिक अभावले सधैँ परिवारलाई पिरोली रहन्थ्यो। यस्तो पारिवारिक अवस्थामा पनि गीतालाई केही गर्ने र पढ्ने हुटहुटी भन्ने थियो। उच्च शिक्षा हासिल गर्ने बेला उनले पैसा पाइनन्। उनी साहुसँग ऋण मागेर कलेज पढेको बताउँछिन्। रास्वपाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सीता वादीलाई दिएको छ। रास्वपाकी समानुपातिक सांसद उनी वादी समुदायबाट मन्त्री बन्ने पहिलो व्यक्ति हुन्। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 स्थायी घर भई हाल काठमाडौँको बुढानीलकण्ठ 8मा बसोबास गर्दै आएकी सीता वादी हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित भएकी हुन्। एक दशकभन्दा बढी समयदेखि उनले वादी समुदायसँग प्रत्यक्ष रूपमा काम गरिन्। सुन्दर सहज नेपाल नामक संस्था स्थापना गरी बाल संरक्षण, शिक्षा र महिला आर्थिक सशक्तिकरणका क्षेत्रमा पहल गरिन्। नागरिक शिक्षा र अधिकार सचेतना मार्फत उनले सयौं परिवारमा सकारात्मक प्रभाव पारिन्। बालेन नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार रास्वपाको एकल बहुमतबाट प्रधानमन्त्री नियुक्त हुन लागेका हुन्। पूर्व निर्धारित साइत अनुसार राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार दिउँसो ठिक 12:34 जाँदा राष्ट्रपति रामचन्द्र पौडेलले बालेनलाई प्रधानमन्त्रीको शपथ गराउने कार्यक्रम तय गरिएको छ। शपथ ग्रहण कार्यक्रम एक सेकेन्ड पनि तलमाथि नगरी ठिक समयमै गर्ने तयारी गरिएको छ। बालेनलाई प्रधानमन्त्रीमा शपथको लागि आज रामनवमीको दिन साइत जुराइएको हो। शपथ ग्रहण समारोहमा 7वटा शंखबाट शंखनाद गरिनेछ। त्यस्तै 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन र 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल पाठ गरिनेछ। प्रधानमन्त्रीको शपथ लिएपछि दिउँसो पद बहालीको कार्यक्रम तय गरिएको छ। शुक्रबार दिउँसो 2:15 जाँदा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्ने तय गरिएको हो। शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीलाई आमन्त्रण गरिसकिएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा झण्डै 2000 जनाको उपस्थिति रहने अनुमानको आधारमा तयारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्रीमा बालेनको शपथ लगतै मन्त्रीहरूको पनि शपथ गराउने तयारी रास्वपाले गरेको छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 नजिक 182 सिट जितेको छ।